हाम्रो जीवनलाई एउटा नयाँ ढङ्गले जिउन सिकाउँदैन। त्यसैले हामीले कुनै पनि सिप सिकिसकेपछि त्यो सिपलाई एउटा व्यवसायीकरण, आधुनिकीकरण ढङ्गले हामीले अगाडि बढाएर लग्यौँ भने पक्कै पनि हामीलाई सिपको विकासको साथसाथै आर्थिक रूपमा पनि हामीलाई के गर्न सक्छ त, त्यसले सक्षम बनाउँछ, जसले हामी आफ्नो खुट्टामा उभिन सक्छौँ। विशेष गरी अहिलेको परिवेशमा हामी हेर्दाखेरि सिलाइ कटाइलाई व्यवसायीकरण गर्नको लागि सबैको चाहना, सबैको लगानी त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले स्वयं व्यक्तिले पनि त्यत्तिकै महत्त्वपूर्ण समय दिएर सिलाइ कटाइलाई व्यवसायीकरण गर्नको निमित्त लगानी गर्न स्वयं व्यक्तिको पनि जरुरी छ भने त्यसको साथसाथै सङ्घ संस्थाहरू, सरकारी निकायहरूको पनि भूमिका महत्त्वपूर्ण छ। त्यसैले सबैको समन्वयात्मक ढङ्गबाट हामीले सिप